नेपालमा फेरि तीव्र गतिमा बढ्न थाल्यो कोरोना। एकै दिन 229 संक्रमित थपिए। ग्यास हटाउने अभियान सिंहदरबारबाट सुरु। 1 साउनदेखि पूर्ण विद्युतीय चुलो प्रयोग गर्नुपर्ने। सीसीटीभी प्रकरणमा सर्वोच्चले अन्तरिम आदेश दिएन। साउन 1 गतेदेखि फोहोर छुट्याएर मात्र दिन महानगरको आग्रह, नछुटाएमा 500 जरिवाना। एमालेको आरोप, सरकारले 20 लाख डोज खोप फाल्न लाग्यो। अत्याधिक गर्मीका कारण वीरगञ्जका विद्यालयमा 20 दिन बिदा। एमसीसी बारे अमेरिकी प्रस्तावित राजदूतको अभिव्यक्तिप्रति चीनको आपत्ति। काठमाडौँ महानगरपालिकाले कक्षा 8सम्म दिवा खाजा विस्तार गर्ने। 70 लाखको विवादले एमाले र कांग्रेस कार्यकर्ता बीच कुटाकुट, 18 जना घाइते। दुर्गमका यात्रुसँग दोब्बर भाडा असुल्न चार्टर उडानमा बाध्य पार्दै वायुसेवा कम्पनी। नेपाल भारत सीमामा काँडेतार लगाउन फिल्म काँडेतार मार्फत प्रस्ताव। धनगढी सहित सुदूरपश्चिमभर विद्युत अवरुद्ध। अमेरिकामा फैलियो मंकीपक्स, 43 राज्यका 1000 बढी संक्रमित। मोरङको पेट्रोल खानी गौरचरणमा परिणत। एसपीपी पास नहुँदा प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द भयो। अध्यक्ष नेपाल। खानेपानी वितरण नहुँदै मेलम्चीको पाइपमा 24 करोड 31 लाखको क्षति। मतदाता नामावली संकलनको समय थप गर्न जनमत पार्टीको माग। 81 पारिश्रमिक दोब्बर बढाए अल्लु अर्जुनले, फिल्मको आयो अफरै अफर। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर जानुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग ग्यास हटाउने अभियानको। सरकारले एलपीजी ग्यासको प्रयोग हटाउने अभियान सिंहदरबारबाट सुरु गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आगामी साउन 1 गतेबाट सिंहदरबारभित्रका क्यान्टिनमा एलपीजी ग्यास हटाएर विद्युतीय चुलो प्रयोग गर्न पत्राचार गरेको हो। मन्त्रालयले सिंहदरबारभित्रका सबै मन्त्रालय तथा निकायलाई पत्राचार गर्दै आगामी आर्थिक वर्ष 79-80 को बजेटको बुँदा नम्बर 253 को 1 साउनदेखि कार्यान्वयन गर्न भनेको छ। बजेटले आगामी 3 महिनाभित्र महानगर र उपमहानगरपालिकाभित्रका सबै सार्वजनिक कार्यालय र निवासलाई ग्यास सिलिन्डर मुक्त गराई क्रमशः विद्युतीय चुलो प्रयोगलाई देशव्यापी बनाउने घोषणा गरेको छ। अहिले सरकारले प्रति सिलिन्डर ग्यासमा करिब 600 रुपियाँ सहुलियत दिएको छ। व्यावसायिक प्रयोजनको हकमा भने यस्तो छुट नदिन सिफारिस गरिएको छ। अमेरिकाले चीनको बदनाम गर्ने प्रयास मात्रै गरेको छैन, नेपाल र नेपाली जनताको अपमान समेत गरेको छ। चीनले नेपालका लागि अमेरिकी प्रस्तावित राजदूत डिन थम्पसनले संसदीय सुनवाईका क्रममा दिएको अभिव्यक्तिको खण्डन गरेको छ। नेपाल स्थित चिनिया दूतावासकी प्रवक्ता गाओ बेईले शुक्रबार थम्पसनको भनाइको खण्डन गरेकी छिन्। बुधबार सुनवाईका क्रममा थम्पसनले चीनको दुष्प्रचारका बावजुद नेपाली संसदबाट मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन भएको बताएका थिए। चिनिया दूतावासले उल्टो अमेरिकाले दुष्प्रचार गरेको बताएको छ। एमसीसी सम्झौताले नेपालमा व्यापक विवाद उत्पन्न भएको कुरा उल्लेख गर्दै प्रवक्ता बेईले नेपाली संसदद्वारा व्याख्यात्मक घोषणासहित अनुमोदन भएको पनि बताएकी छिन्। काठमाडौँ महानगरपालिकाले 2079 श्रावण 1 गतेबाट लागू हुने गरी स्रोतमा नै फोहोरको पृथकीकरण गर्न नगरवासीलाई आग्रह गरेको छ। महानगरपालिकाले एक सूचना सार्वजनिक गर्दै जैविक र अजैविक फोहोर छुट्याउने जिम्मेवारी फोहोर उत्पादककर्ताको नै भएकाले छुट्याएर दिन भनेको छ। त्यसैगरी कुहिने फोहोर संकलन गर्न छुट्टै दिन आउने र नकुहिने अर्थात् अजैविक फोहोर संकलन गर्न छुट्टै दिन आउने महानगरपालिकाका सहायक प्रवक्ता महेश कुमार काफ्लेले जानकारी दिनुभयो। महानगरको सूचनामा स्रोतमा नै फोहोर पृथकीकरण नगरेमा फोहोर संकलन नगर्ने र प्रत्येक पटक 500 जरिवाना हुने उल्लेख गरिएको छ। अत्याधिक गर्मीका कारण वीरगञ्ज महानगरपालिका मातहत रहेका विद्यालयहरू साउन 20 गतेसम्म बन्द हुने भएका छन्। महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाले शुक्रबार विज्ञप्ति जारी गरी अत्याधिक गर्मीका कारण बालबालिकामा पर्न सक्ने प्रतिकूलतालाई मध्यनजर गर्दै विद्यालय बिदा हुने जनाएको छ। यसअघि बढ्दो गर्मीका कारण महानगरपालिकाले असार 28 गतेदेखि 31 गतेसम्मका लागि सबै विद्यालयहरूको पठन पाठन बन्द गरेको थियो। मौसम प्रतिकूलता अझ बढ्दै गएकाले शैक्षिक क्यालेन्डर।
साउन 8 गतेबाट वर्षे बिदा उल्लेख भए तापनि त्यसलाई संशोधन गरी साउन 1 गतेदेखि 20 गतेसम्म वर्षे बिदा दिएको शिक्षा अधिकृत हरि राउतले जानकारी दिएका छन्। यसैगरी पर्साको पोखरिया नगरपालिका, धोबिनी र पकाहा मैनापुर गाउँपालिकाले साउन 1 गतेदेखि 28 गतेसम्मका लागि विद्यालय बन्द रहने बताएका छन्। अमेरिकामा पछिल्लो समय मंकीपक्स संक्रमितको संख्या बढ्न थालेको छ। अमेरिकाको 43 राज्यका 1000 भन्दा बढीमा मंकीपक्स संक्रमण पुष्टि भएको त्यहाँको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले बताएको छ। पछिल्लो तथ्याङ्क अनुसार क्यालिफोर्नियामा सबैभन्दा धेरै 161 जनामा मंकीपक्सबाट संक्रमित भएको पुष्टि भएको छ। त्यसैगरी न्युयोर्कमा 159 र इलिनोईमा 152 जनामा उक्त रोगको संक्रमण देखिएको सीडीसीले उल्लेख गरेको छ। बिफर र मंकीपक्स रोकथामका लागि अमेरिकी खाद्य तथा औषधि प्रशासनद्वारा अनुमति प्राप्त खोपको 1,32,000 भन्दा बढी मात्रा राष्ट्रव्यापी रूपमा लगाइएको छ। विशेषज्ञका अनुसार संक्रमित बढ्दै गएपछि स्थानीय स्तरमा मंकीपक्सको खोपको अभाव देखिएको छ। बजेट निर्माणको विषयलाई लिएर अर्थ मन्त्रालयका दुवैजना सचिव मधुकुमार मरासिनी र कृष्ण हरि पुष्करलाई जिम्मेवारीबाट हटाउन माग गर्दै दायर गरिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अधिवक्ताहरू सरोज कृष्ण घिमिरे र बाबुराम अर्याल लगायतले सीसीटीभी फुटेज सुरक्षित राख्न र सचिव द्वयलाई जिम्मेवारीबाट हटाउन माग गर्दै दायर गरेको रिटमा न्यायाधीश कुमार रेग्मीको इजलासले सुनवाई गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतले विपक्षीका नाममा कारण देखाउ आदेश दिने भने दिएको छ। 15 दिनभित्र लिखित जवाफ दिन कारण देखाउ आदेश भएको हो। सर्वोच्चले कारण देखाउ आदेश भने जारी गरेको छ। काठमाडौँ महानगरपालिकाले कक्षा 8सम्म दिवा खाजा विस्तार गर्ने भएको छ। महानगरपालिका शिक्षा शाखा अधिकृत रामप्रसाद सुवेदीले महानगरले आगामी आर्थिक वर्षदेखि कक्षा 8सम्म दिवा खाजा विस्तार गर्ने जानकारी दिएका छन्। बाल कक्षादेखि 5 कक्षासम्म दिँदै आएको दिवा खाजा केन्द्र सरकारले कक्षा 8सम्म विस्तार गर्ने लक्ष्य लिएर कक्षा 6सम्म विस्तार गरेको छ। तर काठमाडौँ महानगरपालिकाले भने आगामी आर्थिक वर्षदेखि नै कक्षा 8सम्म खाजा विस्तार गर्ने निर्णय गरेको छ। दिवा खाजा कार्यक्रमले विद्यार्थी भर्ना दर बढाएको, बालबालिकाको स्वास्थ्य सुधार भएको अध्ययनले देखाएपछि विस्तार गर्ने निर्णय गरिएको अधिकृत सुवेदीले बताए। उनले भने, रिसर्चले दिवा खाजा कार्यक्रम अत्यन्तै प्रभावकारी भएको आयो। अर्को न्यून आयस्रोत भएका बच्चाहरूको हातमै पुग्ने भएकाले उदार भएरै महानगरले नै खर्च गर्ने हिसाबले बजेट राखेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 229 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3718 जनाको परीक्षण गरिएको थियो। 1644 जनाको पीसीआर परीक्षण गर्दा 161 र 2074 जनाको एन्टिजेन परीक्षण गर्दा 68 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले बताएको छ। त्यस्तै सोही अवधिमा 48 जना संक्रमणबाट निको भएका छन्। अहिले देशभर 1284 जना सक्रिय संक्रमित रहेका छन्। यसको संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणको चरम लापरवाहीका कारण दुर्गम भेग उडानमा वायुसेवा कम्पनीहरूले मनपरी गर्ने गरेको खुलेको छ। दुर्गमका यात्रुसँग वायुसेवा कम्पनीहरूले दोब्बर भाडा असुल्न चार्टर उडानमा बाध्य पार्ने गरेको पाइएको छ। महालेखा परीक्षकको 59औं प्रतिवेदन अनुसार नेपालगञ्ज विमानस्थलबाट एक वर्षको अवधिमा 3462 वटा चार्टर उडान हुँदा नियमित उडान 312 वटा मात्रै भएका छन्। यो तथ्याङ्कले नियमित भन्दा चार्टर उडान 11 गुणा बढी भएको पाइएको छ। सामान्यतया चार्टर उडानमा भाडा दोब्बरसम्म महँगो हुन्छ। मन्त्री परिषदको 27 मंसिर 2073को बैठकले दुर्गम क्षेत्रका विमानस्थलहरूमा नियमित उडान नगर्ने र चार्टर उडान मात्र हुँदा सेवाग्राहीले महँगो भाडा तिर्नु परेको भन्दै यी विमानस्थलहरूमा कम्तीमा 30% नियमित उडानको अवस्था सुनिश्चित गर्ने निर्णय गरेको थियो। नेकपा एमाले सरकारले कोरोना विरुद्धको 20 लाख डोज खोप फाल्ने तयारीमा रहेको आरोप लगाएको छ। शुक्रबार पार्टी कार्यालयमा एमाले स्वास्थ्य तथा जनसंख्या विभाग प्रमुख योगेश भट्टराईले सरकार खोप फाल्ने तयारीमा रहेको बताए। कमजोर व्यवस्थापन र नेतृत्वका कारण 10 लाख मात्रा बढी खोपको मिति सकिएर फालिएको तितो सत्य हाम्रा सामु छ। पछिल्लो सूचना अनुसार मन्त्रालयले थप 20 लाख डोज खोप मिति सकिएर फाल्ने तयारी गरिरहेको भन्ने छ। भट्टराईले भने, असार 15 सम्ममा कुल जनसंख्याको 70 प्रतिशतलाई कोभिड विरुद्धको खोप लगाउनु पर्ने भनी दिएको लक्ष्य स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कमजोर व्यवस्थापन र नेतृत्वका कारण पर्याप्त खोप हुँदाहुँदै पनि पूरा हुन नसकेको उनले आरोप लगाएका छन्। बरु पूर्ववर्ती केपी ओली सरकारका पालामा भएका सम्झौता बमोजिम प्राप्त करिब 5 करोड 80 लाख खोपको समुचित व्यवस्थापन मात्र भएको भए दुई मात्रा खोप सबै नेपालीले पाउने थिए, उनले भने। नेपालमा पेट्रोलियम खानीको प्रचुर सम्भावना रहे पनि यकिन गर्न नसक्दा खानीहरू बेवारिसे बनेका छन्। पेट्रोलियम पदार्थमा परनिर्भर रहनु परेका नेपालमा 10 वटा खानी छन्। सन् 2019 देखि चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको विस्तृत अन्वेषण कार्य अगाडि बढाइएको छ। तर कुनै पनि ठाउँमा सरकारले गहन अनुसन्धान र अध्ययन गर्न नसक्दा सञ्चालन र सदुपयोग हुन सकिरहेका छैनन्। सरकारले सञ्चालनका लागि चासो र उत्सुकता नदेखाउँदा आफ्नै देशमा भएको पेट्रोल खेर गइरहेको छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 बाहुनीमा रहेको खानीको अवस्था पनि त्यस्तै छ। सरकारले चासो नदिँदा पेट्रोल खानी जीर्ण बन्दै गएको छ। अन्वेषण गर्न बनेका भवन भग्नावेश भइरहेका छन् भने अन्वेषण गर्न ल्याइएको कच्चा पदार्थहरू नष्ट भइरहेका छन्। सुदूरपश्चिम प्रदेशभर विद्युत सेवा अवरुद्ध रहेको छ। टनकपुरतर्फको प्रसारण लाइन र नेपालतर्फको राष्ट्रिय प्रसारण लाइनमा समस्या आउँदा विद्युत अवरुद्ध भएको हो। अहिले सुदूरपश्चिम तथा कर्णाली प्रदेशका विभिन्न स्थानहरूमा विद्युत सेवा अवरुद्ध भएको विद्युत प्रादेशिक कार्यालय अतरियाले जनाएको छ। यस्तै समस्या समाधानका कार्य भइरहेकाले विद्युत सेवा सुचारू हुन केही समय लाग्ने बताइएको छ। विद्युत सेवा अवरुद्ध हुँदा सुदूरपश्चिमका संचार माध्यम, कल कारखाना र उद्योगहरूलाई समस्या भएको छ। यस्तै गर्मीको समय हुँदा सेवाग्राही मर्कामा परेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा पार्टीको बागमती प्रदेश कमिटिको तेस्रो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एसपीपी रद्द गरेकै कारण प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण रद्द भएको दावी गरेका हुन्। उनले एमसीसीलाई व्याख्यात्मक घोषणा गरेर मात्रै पास गर्नु नै ठूलो कुरा भएको बताएका थिए। व्याख्यात्मक घोषणासहित एमसीसी पास गर्दा समेत अमेरिकीहरूले नेपाल भ्रमण बढेको र तिब्बती शरणार्थी शिविरमा पुगेर सरकारी गाडी अघि पछि लगाउने काम गरिरहेको उनले बताएका छन्। विपन्नहरूले पाउने राहतमा पनि नवलपरासीका जनप्रतिनिधिहरूले दलीय आधारमा भागबण्डा गर्ने गरेको खुलेको छ। राहत वितरण कार्यमा भएको भागबण्डामा कुरा नमिलेपछि उत्पन्न विवादमा सरावल गाउँपालिकाको वडा नम्बर 5मा कुटाकुट समेत भएको छ। जनप्रतिनिधिहरू बीचको विवाद बाहिर आएपछि कांग्रेस र एमालेका कार्यकर्ता बीच कुटाकुट हुँदा 18 जना घाइते भएका छन्। सरकारले कोरोनाबाट प्रभावित भएका अति विपन्नका लागि पठाएको रकम वितरणमा विवाद हुँदा उनीहरूबीच कुटाकुट भएर घाइते भएका छन्। रकम वितरणमै विवाद हुँदा 4 दिनदेखि बन्द भएको वडा नम्बर 2 को कार्यालय अहिलेसम्म खुल्न नसकेको गाउँपालिकाका अध्यक्ष सुखाडी प्रसाद चौधरीले बताउनुभयो। कोटा लिएर रकम वितरण हुँदा वास्तविक विपन्नहरू रकम पाउनबाट वञ्चित हुने देखिएको छ। नवल खड्का निर्देशित फिल्म काँडेतार मार्फत नेपाल भारत बीचको सीमालाई व्यवस्थित गर्न काँडेतार लगाउनु पर्ने प्रस्ताव गरिएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा यस्तो प्रस्ताव गर्दै फिल्मको निर्माण टिमले विद्यार्थी संगठनका अध्यक्षसँग छलफल पनि गर्यो। सिमानामा काँडेतार अभियानका संयोजक तथा निर्देशक खड्काले नेपालका लागि खुल्ला सिमाना घातक भएको बताएका छन्। फिल्म मार्फत हामीले काँडेतार लगाउनुपर्छ भन्ने प्रस्ताव गरेका छौं। हामीले फिल्म मार्फत राष्ट्र, राष्ट्रियता र सार्वभौम सत्तालाई रक्षा गर्न चाहेका छौं, खड्काले भने। मुलुकमा देशभक्ति भावनामा बनेका फिल्म रक्षात्मक स्थितिमा पुगेको भन्दै खड्काले बजारिया फिल्मको कारण परिस्थिति जटिल अवस्थामा पुगेको बताएका छन्। भारत भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने भएका छन्। शुक्रबार नयाँ दिल्ली पुगेका प्रचण्डले आइतबार बिहान ब्रेकफास्टसँगै मोदीसँग वार्ता गर्ने तय भएको उनको सचिवालयले बताएको छ। प्रचण्डले आइतबार भाजपा मुख्यालय भ्रमण गर्ने र भाजपा अध्यक्ष जेपी नड्डासँगको भेटघाट र भाजपा अध्यक्षद्वारा आयोजित दिवा भोजमा सहभागी हुने तय भएको छ। शनिबार उनले भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर, भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव विनय मोहन कवात्रासँग छुट्टा छुट्टै भेट्ने तय भएको छ। प्रचण्डलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली दूत राजदूत डाक्टर शंकर प्रसाद शर्मा, उपनियोग प्रमुख रामप्रसाद सुवेदी, भाजपा विदेश विभाग प्रमुख विजय चौथाईवाले भारतीय विदेश मन्त्रालयका नेपाल भुटान डेस्कका सहसचिव अनुराग श्रीवास्तवले स्वागत गरेका थिए। र अन्त्यमा अब अल्लु अर्जुनको प्रसंग। सन् 2021को डिसेम्बरमा रिलिज फिल्म पुष्पा the राइजको सफलतापछि अभिनेता अल्लु अर्जुनको लोकप्रियताले नयाँ उचाइ थप गरेको छ। यो फिल्मको सफलतापछि निर्माताहरू यसको सिक्वेल पुष्पा 2को सुटिङ सुरु गरेका छन्। निर्माताहरूले अघिल्लो संस्करण भन्दा नयाँ फिल्मको निर्माणमा कुनै कसर बाँकी राखेका छैनन्। यही लोकप्रियताका कारण अल्लुले आफ्नो पारिश्रमिकमा दोब्बर बढाएका छन्। अल्लुले पुष्पा the राइजका लागि 50 करोड पारिश्रमिक लिएका थिए, तर यसको सिक्वेलका लागि भने उनले 100 करोड पारिश्रमिकको माग गरेका छन्। अल्लु मात्र होइन, पुष्पा निर्देशक सुकुमारले पनि सिक्वेलका लागि पारिश्रमिक बढाएका छन्। पुष्पाको सिक्वेलका लागि अल्लु अर्जुनले करिब 100 करोड पारिश्रमिक मागेका छन्। तेलुगु फिल्म उद्योगमा यो नयाँ रेकर्ड हो, फिल्म निकट स्रोतले भन्यो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।